क्लास छ। आउनुहोस्, हामी बिस्तारै बिस्तारै हेर्नेछौँ। आराम हुनुहुन्छ? आमेन। साँच्चै हामी कुन क्लासमा छौँ हजुरलाई थाहा छ? अनुग्रहको सिद्धान्त होइन। गत क्लासमा पास्टर रूपमले अत्यन्तै महत्त्वपूर्ण तरिकाले पढाउनु भएको छ अनि आज पनि हामी धेरै कुराहरू हेर्नेछौँ। अनुग्रहकै विषयमा यो क्लास होइन। हामी चाहिँ अनुग्रही होइन, अनुग्रहको मानिस र स्त्रीहरू बन्नेछौँ। ओके, अनुग्रहको मानिस स्त्रीहरू। सो धेरै प्रकारको मानिसहरू छन् यस संसारमा होइन, तर धेरै तरिकाले आफूलाई मोटिभेट गर्छन्। ओके, धेरै प्रकारका मानिसहरू छन् यस संसारमा अनि धेरै प्रकारले आफूलाई मोटिभेट अर्थात् यसलाई के भन्छ होइन, आफूलाई प्रेरित गर्दछ। तर हामी चाहिँ परमेश्वरको मानिस र परमेश्वरको स्त्री हुन आवश्यकता छ। परमेश्वरको अनुग्रहले हामी चाहिँ उहाँले चाहिँ मोटिभेट गर्नुहुँदछ होइन, अब प्रेरित गर्नुहुँदछ, उहाँले उत्साह दिनुहुँदछ। वास्तवमा परमेश्वरको अनुग्रह छ, त्यस कारणले गर्दाखेरि हामी छौँ। अनि हामीले जे गरिरहेका छौँ त्यो पनि हामी आफैबाट होइन, परमेश्वरको अनुग्रहले नै हो होइन। त्यसकारण परमेश्वरको अनुग्रह हामी सिक्दछौँ, अनि त्यो छ। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 12:1 हामी एकचोटि हेरौँ। भजन सङ्ग्रह 12:1 भजन सङ्ग्रह 12:1 हेरौँ। हे परमप्रभु सहायता गर्नुहोस्। यहाँनिर चाहिँ दाउदले होइन, हे परमप्रभु, त्यसपछि दोस्रो शब्दमै हामी पाउँदछौँ कि चाहिँ सहायता गर्नुहोस्। किन सहायता गर्ने? अनि यहाँनिर जब हामी हेर्छौँ भने किनकि भक्त मानिसहरूको अन्त हुँदछ। के लाग्छ, भक्त मानिसको अन्त भयो भने के हो? कि हामी चाहन्छौँ भक्त मानिसको अन्त होस्? दाउदसँग पनि त्यो सोच छैन, उनी चाहँदैनन् कि भक्त मानिसहरूको अन्त होस्। ओके, भक्त मानिसहरूको अन्त हुँदछ किनकि मानिसहरूका सन्तानहरूको बीचदेखि विश्वासयोग्यहरू मासिन्छन्। परमप्रभु सहायता गर्नुहोस्, त्यस्तो नहोस्। ओके, त्यसकारण पहिला चाहिँ दाउदले के भन्छन् त भन्दाखेरि हेल्प, सहायता गर्नुहोस् भन्दछन्। चिच्याउने कुरा, परमेश्वर कहाँ चिच्याउँदछन् होइन। सहायता कसरी मागिन्छ? प्रभु सहायता गर्नुहोस्, यो तरिकाको होइन। उसले चाहिँ जब यो शब्द भन्दै गर्दाखेरि चाहिँ प्रभु सहायता गर्नुहोस् होइन, चिच्याउँदै कुद्दैछन् बाटोतिर सायद, परमेश्वरको नजिकतिर कुद्दैछन् चिच्याउँदै। अनि यो चाहिँ त्यो प्रकारले प्रयोग भएको कुरा हामी पाउँदछौँ। उनी राजा छन्, हामीलाई थाहा छ दाउद राजा हुन्, तर उसलाई सहायताको खाँचो छ। राजा हुन् तर उसलाई सहायताको खाँचो छ होइन। त्यस कारण हामी सबैलाई परमेश्वरको सहायताको खाँचो छ। पास्टर सिबेलले एकचोटि भन्नुहुन्थ्यो, यदि कसैले भन्छ मलाई परमेश्वरको सहायता खाँचो छैन भनी भन्छ भने त्यो मान्छे सिद्धियो भन्नुहुन्थ्यो। त्यसै गरी हामी सबैलाई परमेश्वरको आवश्यकता, परमेश्वरको खाँचो आवश्यकता छ। र जब हिब्रू 4:14-16 हामी हेर्छौँ भने त्यहाँनिर सहायता छैन, जोड दिएर कराउँदै सहायता माग्ने कुरालाई यसले जनाउँछ। जोड दिएर होइन सहायता माग्ने र परमेश्वरतिर दगुर्दै कराउने, परमेश्वरतिर दगुर्दै कराउने त्यो प्रकारको सहायता। र परमेश्वरले चाहिँ हामीलाई थाहा छ हेल्पलेस होइन, आफूले आफूलाई, जसले आफूले आफूलाई सहायता गर्न सक्दैनन् तिनीहरूलाई परमेश्वरले सहायता गर्नुहुँदछ। हामी सबैलाई, हामी आफूले आफूलाई सहायता गर्न सक्दैनौँ भने तपाईँहरू चिन्तित नहुनुहोस्, ओके, तपाईँहरू विचलित नहुनुहोस्। त्यहाँनिर कोही त छ, कोही त छ, अर्थात् परमेश्वर हुनुहुन्छ हाम्रो, जसले हामीलाई चाहिँ के गर्नुहुँदछ, सहायता गर्नुहुँदछ होइन। हामी आफूले आफूलाई सहायता गर्न सक्दैनौँ। कहिलेकाहीँ हामी आफूले आफूलाई सहायता गर्दछौँ अनि थाक्दछौँ अनि यहाँ पुग्दछौँ कि अब चाहिँ म सहायता गर्न सक्दिनँ आफूले आफूलाई। धन्दा नमान्नुहोस्, परमेश्वरले त्यो बिन्दुबाट पनि तपाईँ हामीलाई के गर्नुहुन्छ त, सहायता गर्नुहुँदछ। र दाउदले भन्दछन् होइन, सहायता गर्नुहोस्, ईश्वरीयहरू मानिसहरू समाप्त भएका छन्। यहाँनिर त्यही भनिएको छैन र 12:1 हेर्ने भने भक्त मानिसहरूको अन्त भएका छन्, ईश्वरीय मानिसहरूको अन्त भएको छ, तिनीहरू समाप्त भएको छ, कोही पनि पाइँदैनन् एक हिसाबले हेर्ने भने। र आज यस्तै हुन सक्छ, आज यस्तै हुन सक्छ। त्यहाँ धेरै अनुग्रहमा स्थापित मानिसहरू आज छैन, आज त्यस्तै हुन सक्छ। धेरै मानिसहरू अनुग्रहलाई छोडेका छन्, धेरै मानिसहरू अनुग्रहबाट खसेका छन् र धेरै मानिसहरू परमेश्वरको अनुग्रहदेखि विचलित हुन गएका छन्, तिनीहरू पर सरेका छन्। अनि हामी किन नभन्ने त होइन, हे परमेश्वर सहायता गर्नुहोस् ताकि हामी अनुग्रहमा बनिरहन सकौँ। अनुग्रहका मानिस र अनुग्रहका स्त्री हुनको निम्ति हामी किन परमेश्वरको सामु नचिच्याउने होला त होइन? परमेश्वर सहायता गर्नुहोस्। हामी उहाँसँग चिच्याउँदै उहाँको नजिक भाग्दछौँ, उहाँको नजिक जाँदछौँ होइन। त्यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण छ होइन। धेरै मानिसहरू छन् जो बचाइएका छन्, धेरै मानिसहरू छन् बचाइएका छन्। जब ख्रीष्टलाई विश्वास गर्दछन् भने तिनीहरू बचाइँदछन्, तर अनुग्रह होइन लाई चाहिँ तिनीहरू सायद तिनीहरू बचाइएको केही बिन्दुदेखि अब तिनीहरू छोड्न थाल्दछ अनुग्रहलाई होइन। यो चाहिँ एउटा खराब कुरा हो, एउटा भनौँ न एउटा असल सन्देश होइन होइन। जस्तै गलातीको पुस्तकमा हामी हेर्दछौँ, तर परमेश्वरले हामीलाई अनुग्रहको मानिस बनेको चाहनुहुन्छ। दाउद राजाले भन्दैछन्, अनि यहाँ चाहिँ उनी राजा छन्, त्यहाँ धेरै यहुदीहरू छन्, उनी राजा छन्, त्यहाँ धेरै यहुदीहरू छन्, धेरै शास्त्रमा होइन विद्वान मानिसहरू छन् स्टिल, तर पनि के छ त तिनीहरू होइन। दाउदले यहाँनिर अझै भन्दैछन्, परमेश्वर सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। अनुग्रहका मानिसहरू चाहिँ पाइन छोडेका छन्, पाइन छोडेका छन्। अनि यी कुराहरू आजको दिनहरूमा हामी चर्चहरूमा पनि सायद थाहा पाउन सक्छौँ। हामीमा त्यस्तो छैन, हामी अनुग्रहलाई फलो गर्दछौँ, अनुग्रहद्वारा हामी जे छौँ त्यो छौँ। सायद हुनसक्छ, मलाई पनि धेरै थाहा छैन, हुनसक्छ। अनि यो कुराहरू हामीले गर्न आवश्यकता छ। यो दिनहरूमा धेरै त्यस्तो कुराहरू हामी पाउन सक्दछौँ। किन मानिसले अनुग्रहलाई छोडेका छन्? के लाग्छ भने किन मानिसले अनुग्रहलाई छोडेका छन्? किनकि अनुग्रहले भन्दछ हामी केही पनि होइनौँ, हामी केही पनि गर्न सक्दैनौँ होइन, हामी केही पनि गर्ने छैनौँ, हामी कुनै पनि कार्यद्वारा हामी होइनौँ, होइन, केही पनि होइनौँ, केही पनि छैन, केही पनि गर्न सक्दैनौँ। तर सबै परमेश्वर हुनुहुन्छ, अनुग्रहले भन्दछ सबै परमेश्वर हुनुहुन्छ। तर मानिस चाहिँ घमण्ड भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि परमेश्वरको अनुग्रहदेखि टाढा भएका हामी पाउँदछौँ। उसले केही आफूलाई केही ठानेको हामी पाउँदछौँ। उसले केही गरेको, उसलाई यस्तो अझै पनि यस्तो लाग्दैछ कि उसले केही गर्न छ, केही गरेको छ होइन, उसले त्यो कुराहरू सोचिरहेको हुँदछ होइन। तर परमेश्वर भन्नुहुन्छ तिमीले केही पनि गरेनौ, तिमी केही पनि गर्ने पनि छैनौ, तिमी आफ्नै कामले होइनौ पनि, तिमीले जे पाएका छौ तिमी आफैबाट हुँदै होइन। परमेश्वरले यो कुराहरू भन्नुहुँदछ होइन। अनि यो कुरा मानिसहरूको मनमा यो कुराहरू पस्न गाह्रो छ। त्यस कारणले शैतानले चाहिँ एक हिसाबले अनुग्रहलाई घृणा गर्दछ, अनुग्रहलाई घृणा गर्दछ अनि अनुग्रहको व्यक्तिलाई पनि उसले घृणा गर्दछ। अनुग्रहलाई उसले किन घृणा गर्दछ थाहा छ? हामी जे छौँ परमेश्वरको अनुग्रहले छौँ। हामीलाई थाहा छ शैतानको इतिहास चाहिँ उसले चाहिँ परमेश्वरको पुत्रको स्थान लिन चाहन्थ्यो होइन, ख्रीष्ट येशूको स्थान लिन चाहँदथ्यो होइन। तर परमेश्वरले आफ्नो शक्तिद्वारा आफ्नो कार्यद्वारा चाहँदथ्यो, तर परमेश्वरले फालिदिनु भयो त्यसलाई। तर उहाँले चाहिँ हामीलाई त्यो स्थानमा राख्नु भएको छ। हामी कहाँ छौँ थाहा छ? ख्रीष्ट येशूमा छौँ। ख्रीष्ट येशू कहाँ हुनुहुन्छ? ख्रीष्ट येशू कहाँ हुनुहुन्छ? सबैभन्दा माथिल्लो स्थानमा हुनुहुन्छ, हामीलाई थाहा छ होइन। अनि उसले शैतानले पनि यदि हजुरले यशैया 14:12-14 हेर्नु, ठुलो बन्न चाहन्थ्यो र हामीलाई पुत्रमा राख्नु भएको छ, यो कुरा उसलाई मन पर्दैन होइन, यो कुरा उसलाई मन पर्दैन। त्यस कारणले उसले पनि के गर्छ त, हामी अनुग्रहका व्यक्तिहरू र ख्रीष्ट येशूले हामीलाई जे कुरा बनाउनु भएको छ त्यो कुरा उसलाई मन परेको छैन होइन। त्यस कारणले गर्दाखेरि होइन पावलले भन्दछ गलाती 1:6-9 हामी हेर्छौँ भने, गलाती 6:8 नै हामी हेर्छौँ भने श्रापित होस् होइन त्यो मानिस यदि जो चाहिँ यदि कसैले अनुग्रहबाट त्यो खसेको छ भने, अर्कै सुसमाचार सुनाउँदछ भने, अर्कै सुसमाचार होइन, अर्कै शिक्षा सिकाउँदछ भने, बाइबलदेखि बाहिर जाँदछ भने श्रापित होस् त्यो मानिस होइन।
त्यो चाहिँ के हुन सक्छ अहिले? सायद यदि त्यसले परमेश्वरको शिक्षा, परमेश्वरको गहकिलो शिक्षा, परमेश्वरको वास्तविक शिक्षा, सुसमाचारको कुरादेखि सायद ऊ समृद्धिको कुरा प्रचार गर्दैछ भने के यसको निम्ति श्रापित भनेको होइन र? अफकोर्स, अवश्य पनि यिनीहरूको निम्ति पनि भनिएको। यदि कसैले समृद्धिको कुरा गर्दैछ भने सुसमाचार छोडेर, परमेश्वरको अनुग्रह छोडेर, परमेश्वरको प्रेमको उहाँ क्रुसमा टाँगिनुको कुरा छोडेर चाहिँ यदि उसले चाहिँ समृद्धिको प्रचार गर्दैछ भने, उसले पैसाको प्रचार गर्दैछ भने, होइन? त्यसपछि अरू के के छन् यहाँ? धेरै छन्, धेरै छन्। हामी नाम लिन सायद हामी नाम लिन सक्दैनौँ, धेरै कुराहरू छन्। यदि तिनीहरूले त्यसको विषयमा प्रचार गर्दैछन् भने श्रापित होस् त्यो मान्छे। त्यहाँनिर कुनै पनि इनाम छैन, परमेश्वरले कुनै पनि त्यहाँनिर इनाम राखेको छैन, होइन? त्यसको कुनै पनि ठुलो उद्देश्य छैन, त्यसको कुनै पनि मान्यता छैन। त्यो परमेश्वरले कुनै पनि मान्यता दिनुहुन्न, त्यो श्रापित काम हो, त्यो राम्रो काम होइन। त्यस कारणले गर्दाखेरि होइन, परमेश्वरले चाहिँ के भन्नुहुँदैछ त? अनुग्रह, अनुग्रहको कुरालाई, अनुग्रहको मानिस, अनुग्रहको स्त्री भएकोमा चाहिँ परमेश्वर चाहनुहुन्छ। र हरेक व्यक्तिमा चाहिँ हामीलाई थाहा छ, होइन, तथापि हामीलाई थाहा छ कि हरेक व्यक्तिमा महत्त्वपूर्ण हुन, उद्देश्य हुन, सम्बन्धित हुन सामान्य हो, मानिसहरू महत्त्वपूर्ण हुन। तर हामीले कसरी प्राप्त गर्छौँ? यी एक होइन व्यक्तिमा अन्तर्निहित प्रेरणाहरू हुँदछ, एक व्यक्तिमा अन्तर्निहित प्रेरणाहरू हुँदछ, होइन। हामीलाई थाहा छ कि उहाँले आफ्नो अनुग्रहबाट जे बनाउनु भएको छ, हामी जे हौँ, उहाँले हामीले जे कुरा हासिल गरेका छौँ या हामी हुनै नसक्ने कुरा हामीले हासिल गरेका छौँ, हामीले पाउनै नसक्ने कुरा हामीले पाएका छौँ, होइन, हामीले जान्नै नसक्ने कुरा हामीले सिकेका छौँ, होइन। हामी कल्पना गर्न सक्छौँ, हामी परमेश्वरका सन्तान हौँ, हामी सन्तान हौँ, सन्तान हौँ। यो कुरालाई साँच्चै हामी गहिराइमा गएर सोच्छौँ कि हामीले पाउनै नसक्ने कुरा पाएको हो। हामी ख्रीष्ट येशूभित्र छौँ, उहाँका शरीरका अङ्गहरू, उहाँका दुलहीहरू हौँ। कल्पना गर्न सक्नुहुन्छ? हामी कल्पना गरौँ त, होइन? हाम्रो बसभन्दा, हाम्रो औकातभन्दा, हामीले हासिल गर्ने कुराहरूभन्दा गर्नै नसक्ने कुरा हामीले हासिल गरेका छौँ। त्यो परमेश्वरको अनुग्रहले हामीलाई दिनुभएको छ। त्यसकारण हामी जे छौँ त्यो परमेश्वरको अनुग्रहले छौँ, अनि आफ्नै कारणले छैनौँ। प्रियहरू, हामी यहाँ जे छौँ, जति छौँ, हामी परमेश्वरको अनुग्रहले छौँ। हामी शून्य छौँ, होइन? एक हिसाबले हेर्नु भने म जे छु होइन, परमेश्वरको अनुग्रहले छु। म न त मेरो सफलतासँग माथि जाँदछु, न त मेरो असफलतासँग म तल झर्दछु। यदि हामी परमेश्वरको अनुग्रहले छौँ भने यो एक तरिकाले विचार गरौँ त, हामी हाम्रो सफलताले गर्दा होइन, अनि हाम्रो असफलता केही पनि भएको छैन, हाम्रो सफलता ठुलो मान्यताको भएको छैन। हामी परमेश्वरको अनुग्रहले छौँ, हाम्रो सफलता ठुलो मान्यताको भएको छैन, हाम्रो असफलता ठुलो मान्यताको भएको छैन। त्यसको असफलताको कारणले गर्दा हामी तल झर्दैनौँ, होइन? किनकि हामी जे छौँ परमेश्वरको अनुग्रहले छौँ। म दाउद जस्तै एक हिसाबले हेर्नु भने अब हामी सरल दाउद जस्तै एउटा सरल गोठालो जस्तै हो हामी, होइन? परमेश्वरको लागि एउटा सिर्फ होइन दाउद जस्ता व्यक्तिहरू, अब हामी दाउद जस्तै एउटा सामान्य मानिस हौँ, सामान्य एउटा गोठालो हुन् उनी, होइन? उनी चाहिँ भेडा बाख्रा चराउँदथे, अनि साधारण दाउद होइन, उनी परमेश्वरको निम्ति भजन गाउन मन पराउँदथे, गीत गाउन मन पराउँथे, उहाँको निम्ति वचन होइन बाजाहरू बजाउनको निम्ति उनी मन पराउँथे, होइन? त्यो कुरालाई उसले प्रेम गर्थे, परमेश्वरको महिमा गर्नको निम्ति उसले प्रेम गर्दथे। सामान्य कुरा छ अब हाम्रो निम्ति, होइन? सामान्य हामी पनि त्यो सरल मानिसहरू हौँ। हामी परमेश्वरको महिमा गर्न मन पराउँछौँ, होइन? हामी सङ्गति आउन मन पराउँछौँ, आज परमेश्वरको वचन सुन्न मन पराउँछौँ, होइन? परमेश्वरको प्रेमलाई हामी हासिल गर्न मन पराउँछौँ, परमेश्वरको प्रेमलाई भनौँ न प्राप्त गर्न अझ हामी मन पराउँदछौँ। तर पापले सधैँ दास बनाउँदछ, होइन? यहाँ मैले दाउदको विषयमा कुरा गर्दैछु, पापले सधैँ दास बनाउँछ। त्यसैले जब हामी दाउदको विषयमा हेर्छौँ, उसको असफलताले उसलाई नराम्रोसँग प्रहार गरियो। र जब चाहिँ दाउदको चाहिँ सुरुको 6जना छोराछोरीहरूमध्ये लगभग 3जना, उसको 3जना छोराहरू चाहिँ मरेको हामी पाउँदछौँ, दुःखद मृत्यु भयो, होइन? अब्सालोम सहित उसको 3जना छोराहरूको मृत्यु भयो र उसकी छोरी पनि सायद बलात्कृत भइन्, होइन? र उसको जीवनमा भएको धेरै दुःखद घटनाहरू, होइन? अब कल्पना गर्नुहोस् न, उसको होइन ती कुराहरू हुँदाखेरि कस्तो भयो होला उसको जीवनमा, उसले आफ्नो परिवारहरू गुमायो, अनि त्यो चाहिँ असफलताको होइन चरम बिन्दुमा पुगेको हामी पाउँदछौँ। उसको जीवनमा भएको धेरै दुःखद घटनाहरू, होइन, बाहिरी शत्रुहरूबाट भन्दा पनि एक हिसाबले हेर्नु भने भित्री, होइन, भित्री पारिवारिक कुराहरूबाट उसले धेरैभन्दा धेरै ठुलो समस्याहरू भएको हामी पाउँदछौँ दाउदको जीवनमा।
बाहिरबाट पनि आक्रमण हुँदथ्यो, बाहिरबाट पनि होइन, तर भित्रबाट अझ धेरै। तैपनि अझै पनि परमेश्वरको आफ्नो हृदय अनुसारको मानिस छन् उनी, होइन। परमेश्वरले अझै पनि भन्नुहुन्छ तिमी मेरो हृदय पछिको मानिस हो भन्छ। र इजरायलको प्यारो भजनकार हो तिनी, होइन, प्यारो भजनकार हुन् तिनी। सायद तिनले भजन गाउँदथे अनि त्यसपछि तिनले परमेश्वरको प्रशंसा गर्दथे, त्यहाँनिर आनन्द हुँदथे, होइन, तिनी आनन्दित मनाउँदथे, मानिसहरूले आनन्दित मनाउँदथे। र मानिस र इजरायलको प्यारो भजनकार हुन् तिनी, जो परमप्रभुको पालमा जाँदछ। अनि होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तिनी परमेश्वरको पालमा जाँदथे, होइन, परमेश्वरकोसँग भेट गर्दथे, परमेश्वरसँग कुरा गर्दथे, अनि परमेश्वरसँग कुरा गर्दथे। अनि तिनले त्यहाँनिर देख्दथे, वाह परमेश्वर तपाईँको अनुग्रह कस्तो छ। अनि त्यसपछि तिनले के गर्थे त थाहा, त्यसपछि अब म तपाईँको गीत नगाइकन सक्दिनँ, होइन, तपाईँको निम्ति म गीत गाउनेछु, होइन। तिनीहरू गीतहरू रच्दथे, परमेश्वरको महिमा गर्दथे, होइन। त्यो तरिकाको मानिस थिए। र अनि आफ्नो जीवनमा होइन ऊ घमण्डले फुल्दैन, होइन। जब दाउदको विषयमा हेर्छौँ, उनी आफ्नो जीवनको विषयमा घमण्डले फुल्दैन, होइन। जब उसले गोलियतलाई प्रहार गर्छन् र अझै पनि गोठालो केटा नै हुँदछ, गोलियतलाई मारे पनि होइन अझै पनि गोठालो केटा नै हो, होइन। अनि जब तिनीहरूले मानिसले के गीत गाउँछ थाहा छ, साउल चाहिँ होइन, साउल चाहिँ हजारौँ हजारौँलाई मारेर यिनी चाहिँ 10,000लाई मार्ने भन्छन् नि त्यो तिनलाई, होइन। त्यो मान्छेहरूले त्यो तरिकाले हेर्छन्, तर उनी पनि होइन, उनी त्यो कुराबाट दाउद प्रभावित हुँदैन, होइन। अझै म साउलको सेवक आफूलाई बनाउँछन्, थाहा छ, अझै पनि उनी साउलको सेवा गर्दछ, त्यो कुराले पनि उसलाई ठुलो प्रभाव पारेको छैन, प्रभावित हुँदैन, होइन। ऊ परमेश्वरको अनुग्रहले नै, उसले थाहा छ परमेश्वरको अनुग्रहले म जे छु परमेश्वरको अनुग्रहले छु। बरु साउलबाट ऊ चाहिँ भाग्दछ, होइन। साउलले चाहिँ पछि मार्न खोज्दछ, बरु ऊ भागिरहँदछ। त्यस कारण हाम्रो प्रेरणा परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुँदछ त, प्रेरित गर्नुहुँदछ। हेर अब हेर्नुहोस् त, जब चाहिँ बाइबलभरि हामी पाउँदछौँ अनुग्रहद्वारा प्रेरित भएका व्यक्तिहरू, उसलाई फरक पर्दैन संसारमा के भइरहेको छ, उसको जीवनमा खासै ठुलो फरक पर्दैन, ऊ सफल भयो कि असफल भयो, उसले कति गरिरहेको छ, उसले के गरिरहेको छ, त्यो कुराले उनीहरूले खासै खासै मतलब राखेको जस्तो हामीलाई लाग्दैन। तर यो छ कि उसलाई यो थाहा छ कि परमेश्वरले अनुग्रह गर्नुभएको छ, त्यस कारण म जे छु परमेश्वरको अनुग्रहले छु, जबसम्म म हुनेछु परमेश्वरको अनुग्रहले हुनेछु, है। र उसलाई यो कुरा हामी भएको हामी पाउँदछौँ। र मानिसले आफूलाई सधैँ होइन, यो चाहिँ एउटा मानिसको निम्ति होइन, मानिसले चाहिँ सधैँ आफूलाई कि त धेरै ठुलो कि त धेरै सानो सोच्ने गर्दछ, होइन, धेरै ठुलो कि त धेरै सानो सोच्ने गर्दछ, कि त दुःखमा परेको कि त कसैले याद नगरेको, होइन, अनि अरू के के हुन्छ, कि त भनौँ न सानो, होइन। त्यस कारणले प्रियहरू हामीलाई चाहिँ होइन, जबसम्म पवित्र आत्माले होइन उसको हाम्रो आँखा खोल्नुहुन्न, मानिसका उसको आँखा खोल्नुहुन्न, तबसम्म उसले आफूलाई सही रूपमा देख्न सक्दैन। पवित्र आत्माले हाम्रो आँखा खोल्न आवश्यकता छ ताकि हामीले आफूलाई सही तरिकाले देख्न सकौँ। म चाहिँ त्यो तरिकाले पनि होइन, म त्यो तरिकाले पनि होइन, म त्यो प्रकारको पनि होइन, यो प्रकारको पनि होइन, तर ठिक प्रकारको चाहिँ के हो त? पवित्र आत्माको सहायताको खाँचो पर्दछ। र परमेश्वरलाई सही तरिकाले देख्दैनन् र अरूलाई होइन, जब तिनीहरू चाहिँ पवित्र आत्माले चाहिँ तिनीहरूको आँखा खोल्नुहुन्न तबसम्म तिनीहरूले आफूलाई सही तरिकाले देख्दैनन् र अरूलाई पनि सही तरिकाले देख्दैनन्, होइन। त्यसपछि परमेश्वरलाई पनि सही तरिकाले नदेखेका हामी पाउँदछौँ, होइन, नदेखेको पाउँछ। तर पवित्र आत्माले होइन, पवित्र आत्माले चाहिँ हाम्रो आँखा खोल्न चाहिँ के छ त अत्यन्तै आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामी एफिसीमा हामी पाउँदछौँ, होइन, एफिसी 1:18 हुन सक्छ, एफिसी 1:18 पनि हामी पाउँछौँ। एकछिनमा हामी हेर्नेछौँ। एफिसी 1:18 हो। एफिसी 1:18 कसैले ठुलो स्वरले हजुरले मध्ये पढिदिन सक्नुहुन्छ?
र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका होऊन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। आमेन।
आमेन। होइन, आँखा खोलिन सकेको के रहेछ त, के रहेछ त वास्तविक कुरो के हो त, के हो त, के चाहिँ हो त खासमा, त्यो कुरो चाहिँ थाहा होस्, होइन। त्यस्तै गरी हामी जब उदाहरण हेर्छौँ भने होइन, उडन्ते पुत्र र उसको भाइको कथा थाहा छ नि हामीलाई, होइन? उडन्ते पुत्र वास्तवमा यो यहाँ चाहिँ परमेश्वर पिताको प्रेम, परमेश्वर पिताको अनुग्रह देखाउनको निम्ति यो प्रस्तुत गरिएको हामी पाउँदछौँ होइन। यो दृष्टान्त बुवाको भलाइ र अनुग्रहको विषयमा होइन, बुवा चाहिँ कति भलाइ छन् त, कति अनुग्रही छन् त होइन, र विषयमा हो जुन हामीले चाहिँ आफूलाई कति राम्रो र नराम्रो ठान्छौँ भन्ने बारेमा पनि यो हिसाबले व्यवस्थित गरिएको छ। हामीले कसरी आफूलाई राम्रो, कसरी आफूलाई नराम्रो ठान्छौँ भन्ने विषयमा। जस्तै तपाईँलाई थाहा छ त्यो उडन्ते पुत्रले के सोच्यो भन्दाखेरि उसले भन्यो कि म यति नराम्रो छु कि म केही पनि पाउनको निम्ति लागेको छैन। उडन्ते पुत्रले यो कुरा सोच्यो। अर्को दाइले चाहिँ के सोचिरहेको छ थाहा छ फेरि, म यति योग्य छु कि म सबै कुरा मैले पाउनुपर्छ, म यति राम्रो छु, म सबै कुराको हकदार छु। र परमेश्वर हामीलाई वास्तविक जस्तो होइन, वास्तविकता चाहिँ जस्तो छ, वास्तविकता जस्तो छ त्यस्तै देखाउनुहोस्, वास्तविकता त्यस्तै देखाउनुहोस्। त्यस कारणले गर्दाखेरि पावलले एफिसी 1:18 यो कुरा बताउँछन् कि हाम्रो हृदयका आँखा खोलिएको होस्, तिमीले सही तरिकाले देख्न सक होइन। र त्यस कारण एउटा ऊ छ होइन, एउटा उदाहरण, एउटा कथा जस्तै छ होइन। त्यो चाहिँ सूर्य र चन्द्रमाले होइन, अनि सूर्यले चाहिँ भनेछ संसारमा जीवन्त छ, मानिसहरू चहल पहल गरिरहेका छन्, के भन्छ के अरे त्यो बोट बिरुवा पनि हरियो छ होइन। अनि चन्द्रमाले भनेछ होइन तिमी गलत छौ, मान्छेहरू सबै सुतिरहेछन्, मानिसहरू सबै सुतिरहेछन्, बोट बिरुवा पनि कालो कालो खैरो खैरो छ। अनि हावाले भनेछ होइन तिमीहरू दुइटै सही छौ, गलत पनि छौ होइन, सही छौ गलत पनि छौ। अनि त्यस कारणले गर्दाखेरि त्यो कुरो भनेछ होइन। तर हावाले त्यो कुरा भनेछ जबसम्म हामी पनि आत्माद्वारा हेर्दैनौँ भने तबसम्म हामी पूर्ण रूपमा देख्न सक्दैनौँ। पूर्ण रूपमा, पूर्ण रूपमा देख्न आवश्यकता थियो, त्यो चाहिँ हामी पूर्ण रूपमा हामी देख्न सक्दैनौँ होइन। त्यस कारणले जब हाम्रो आँखा खोल्नुहुन्छ तब हामी चाहिँ के देख्न सक्दछौँ, जब हाम्रो आँखा खोल्नु हुँदछ तब हामी देख्न सक्दछौँ। त्यसपछि अब हामी परमेश्वरको महिमा देख्दछौँ। थाहा छ त्यो चाहिँ एउटा होइन परमेश्वरको महिमा देख्दछौँ। जस्तै नेभाराको मुनि, रुख मुनि होइन बसेको नथानेलमा पनि हामी परमेश्वरको महिमा देख्दछौँ होइन। विधवाको छोराको जीवनमा हामी परमेश्वरको महिमा देख्दछौँ। सुसमाचारमा हेर्नु त व्यभिचारी स्त्रीद्वारा परमेश्वरको महिमा हामी देख्दछौँ त्यहाँनिर। अब अरू के के भन्ने होइन, मरियम मण्डलिनीद्वारा तिनीहरूमा परमेश्वरको महिमा देख्दछौँ भने प्रत्येक क्रिस्चियन विश्वासीमा होइन गरिबी, समस्या होइन, कष्टले होइन त्यो समयमा, त्यो समय बेलामा पनि लिप्त कष्टको समस्याको बेलामा पनि हामी के देख्दछौँ त परमेश्वरको महिमा देख्दछौँ। जस्तै अयुबको विषयमा हामी हेर्छौँ होइन, आफ्नो जीवनको हिसाबले सबै गुमाएको अवस्थामा पनि अब हामी परमेश्वरको महिमा देख्दछौँ। उसले सोचिरहेका छन् र वास्तविक उसले सबै कुरा गुमाएको छ, गुमाएको जस्तो छ, तर पनि त्यहाँदेखि हामी परमेश्वरको महिमा देख्दछौँ होइन। उहाँले संसारको हरेक तबकाबाट उहाँले मानिसहरूलाई बोलाउनु भयो, आफ्नो चेलाहरू बनाउनु भयो, आफूसँग हिँडाउनु भयो, परमेश्वरको महिमाको निम्ति योग्य बनाउनु भयो, सिकाउनु भयो। उहाँसँग अद्भुत क्षमता थियो मानिसहरू चुन्ने, मानिसहरू छान्ने। हामीलाई उहाँले चुन्नु भएको छ, हामीलाई उहाँले छान्नु भएको छ। अब हामी परमेश्वरको महिमा देख्दछौँ होइन, परमेश्वरको महिमा देख्दछौँ किनकि हाम्रो आँखा खोलिएको छ, हाम्रो आँखा खोलिएको छ। हामी त्यसकारण पावलले होइन, पावलले मिसन र आज्ञाकारितामा अगाडि बढ्दै जाँदा पावलको विषय हामीलाई थाहा छ, उनी मिसनमा थिए। अनि तिनी आज्ञाकारितामा जब तिनी अगाडि बढ्दै जाँदथे भने उसको प्रकाशहरू पनि बढ्दै गयो, प्रकाशमा पनि उनी बढ्दै गए। परमेश्वरले अझ धेरै प्रकाश पार्दै पार्दै जानुभयो। त्यस कारणले गर्दा हामी केही खण्डहरू हेरौँ जसले चाहिँ सुन्न र आज्ञा पालन गर्नु चाहिँ एउटै हो भन्ने कुरा जनाउँदछ। परमेश्वरलाई जब हामी सुन्दछौँ र परमेश्वरको वचनको हामी आज्ञाकारी हुँदछौँ भने चाहिँ जब एउटै कुराहरू हुँदछ। जस्तै व्यवस्था 15:16 र 17 हामी पाउँदछौँ होइन। त्यहाँ चाहिँ व्यवस्था 15:16 र 17 पढिदिनु न, कसैले छिटो निकालेर हुन्छ।
व्यवस्था 15:16 र 17। अनि यस्तो भयो, त्यसले तिमीलाई र तिम्रो घरानालाई प्रेम गर्छ, किनकि तिमीसित यही देशको भलो भएको छ। यसकारण त्यसले तिमीलाई म तपाईँ कहाँबाट जाने छैन भन्यो भने तिमीले एउटा सुत्तारी लिनु र त्यसको कान कामहरू टिकाएर छोडिदिनु र सधैँका निम्ति त्यो तिम्रो कपडा हुनेछ। अनि आफ्नी कमारीलाई पनि तिमीले त्यस्तै गर्नु।
आमेन, आमेन, हैन? त्यो कान र दासत्वको बिचमा, कान र एक हिसाबले आज्ञाकारी दासको विषयमा के सम्बन्ध छ त? एक हिसाबले वास्तवमा त्यो एउटै जस्तो देखिन्छ, अनि एउटै जस्तो देखिन्छ, हैन? त्यसपछि भजन सङ्ग्रह 40:6-8 सम्म पनि हामी ती कुराहरू पाउँदछौँ, ती कुराहरू पाउँदछौँ। हजुरले घरमा अध्ययन गर्नुहोला। त्यसकारण हिब्रू 10:5 हामी हेर्छौँ भने जब उहाँ संसारमा आउनुहुन्छ, उहाँले भन्नुहुन्छ बलिदान भेटी उहाँले बलिदान भेटी चाहनु भएन, तर तपाईँले मेरो लागि एउटा शरीर तयार पार्नुभयो, शरीर तयार पार्नुभयो। अब हामीले जुन यो कुराहरू सुनेपछि पालन गऱ्यौँ भने हामी धन्यका हौँ। जब तिमीहरूले कुराहरू सुन्दछौ, होइन, उहाँले भन्नुहुन्छ जब तिमीहरू ती कुराहरू पालन गर्छौ तिमीहरू धन्यका हौ, तिमीहरू धन्यका हौ। सो त्यस कारणले गर्दाखेरि तर त्यहाँनिर मानिसको आवाजहरू छन् धेरै, होइन, मानवीय आवाजहरू, हामीमा भएको अभाव अपुरोको भावनाले हामीलाई, होइन, हामीलाई चाहिँ हामीले गर्ने काम गर्न प्रेरित गर्दछ। यो परमेश्वरको प्रेरणा होइन। कहिलेकाहीँ हाम्रो भावनाले, हाम्रो अभावले हामीलाई होइन प्रेरित गर्दछ केही कुरा गर्नको निम्ति, ओके। तर त्यो परमेश्वरको प्रेरणा नहुन पनि सक्छ। यो अभावको भावना हो, यो अभावको आवाज हो जसले मलाई प्रेरित गरिरहेको छ, होइन। यो मानिसको आवाज हो, तर परमेश्वर हामीमा काम गर्नुहुन्छ। तर यो जब परमेश्वरले हामीमा काम गर्नुहुन्छ, यो चाहिँ उहाँले शान्त भावमा काम गर्नुहुँदछ, शान्त तरिकाले उहाँ हामीसँग बोल्नुहुँदछ, होइन। त्यो चाहिँ शान्त तरिकाले हाम्रो हृदयबाट ती कुराहरू परमेश्वरको कुराहरू निस्कन्दछ। त्यस कारणले गर्दा फिलिपी 2:13 हामी हेरौँ त। फिलिपी 2:13 हजुर मसँगै रहनुहोला, बुझ्दै रहनुहोला। फिलिपी 2:13 फिलिपी 2:13 किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। के छ यहाँनिर? दुवै काम गर्ने र मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले यो कुराहरू गर्नुहुन्छ। जस्तै हिब्रू 9:14 पनि हामी पाउँदछौँ, होइन। हिब्रू 9:14 पनि हामी हेरिहालौँ। हिब्रू 9:14 अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट अझ कति बढ्ता गरी शुद्ध पार्ला, होइन। परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त। त्यो कुराबाट के गर्छ त यसले? परमेश्वरले शुद्ध पार्नुहुँदछ। र उहाँले हामीलाई एफिसी 2:8-10 हामी हेर्छौँ भने हामी अनुग्रहद्वारा हामीलाई उद्धार गरिएका छौँ। हामी परमेश्वरको अनुग्रहद्वारा हामी उद्धार गर्यौँ, परमेश्वरको अनुग्रहले हामीलाई उद्धार गर्नुभयो, होइन। हामी उद्धार गरिएका छौँ कामहरूद्वारा होइन, तर असल कामहरूको लागि उहाँले के गर्नुभएको छ त? हामीलाई तयार पार्नु भएको छ। एफिसी 2:10 हामी हेरौँ त। एफिसी 2:10, एफिसी 2:10 यस्तो छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ, त्यो तयार पार्नु भएको छ। ओके, त्यसकारण भजन सङ्ग्रह 131:1 र 2 हामी हेरौँ फेरि, होइन। भजन सङ्ग्रह 131:1 र 2 31:1 र 2 हे परमप्रभु, मेरो हृदय हठी छैन, न त मेरो, मैले सही पद पढ्दैछु होइन, न त मेरा आँखाहरू नै घमण्डी छन्, अनि जुन कुराहरू ठुला वा मेरा निम्ति अति उच्च छन् तिनमा म आफूलाई अभ्यस्त गराउँदिनँ। जे जे कुराहरू उच्च छन् ती कुरा तिनमा म आफूलाई अभ्यस्त गराउँदिनँ, त्यो कुराहरूमा म जिउँदिनँ एक हिसाबले हेर्ने होइन। दुईमा, निश्चय नै मैले आफूलाई आफ्नो आमाको दुध छुडाइएको बालक जस्तै शान्त र चुप गराएको छु, मेरो प्राण दुध छुटाइएको बालक झैँ छ। हेर्नुहोस् त, त्यस कारण भजनकारले आफूलाई शान्त राख्दछन्, एउटा बच्चा जस्तै आफूलाई शान्त राख्दछन्। त्यति गरेपछि परमेश्वरले काम गर्नुहुँदछ। जसरी अघि हामीले पदहरू पढ्यौँ फिलिपी 2:13 र हिब्रू 9:14 होइन, सबै मन दिनु हुने पनि सिर्फ हामीले चाहिँ के गर्न आवश्यकता छ त? यो दाउदले चाहिँ यो कुरालाई पक्रेका छन्, यो कुरा थाहा पाएका छन्, मैले आफूलाई कस्तो राख्नु पर्दछ, म के कुराद्वारा अभ्यस्त हुने, के कुराद्वारा अभ्यस्त नहुने। तर मलाई एउटा यो कुरा चाहिँ थाहा छ कि निश्चय नै मैले आफूलाई आफ्नै आमाको दुध छुडाएको बालक चाहिँ शान्त र चुप गराएको छु, मेरो प्राण दुध छुटाएको बालक चाहिँ छ। त्यसकारण हामी साधारण मानिसहरू हौँ, साधारण मानिसहरू हौँ। जब हामीले आफूलाई यो कुरातिर हामी लग्दछौँ भने अब परमेश्वर हामीमा काम गर्नुहुँदछ। उहाँले हामीमा मन दिनुहुँदछ, काम पनि मन दिने पनि उहाँ नै हुनुहुन्छ, उहाँले काम गर्ने पनि उहाँ नै हुनुहुन्छ। सिर्फ यो परमेश्वरको अनुग्रहबाट हो, हामी आफैबाट होइन। सिर्फ हामीले आफूलाई परमेश्वरको सामु शान्त राख्ने, होइन, हामीले यो कुराहरू सोच्न आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामी गलत कामहरूबाट व्यस्त हुँदैन। फेरि परमेश्वरले तपाईँ हामीलाई चाहिँ जे गर्न बोलाउनु भएको छ त्यसै अनुसार परमेश्वरले होइन तपाईँले गरेको चाहनुहुन्छ। अवश्य पनि परमेश्वरले हामीलाई जे कुरा गर्नको निम्ति बोलाउनु भएको छ त्यही कुरा गरेको परमेश्वरले चाहनुहुन्छ। त्यो हामीले सोचेको भन्दा फरक हुन सक्छ फेरि, होइन, हामीले सोचेको भन्दा फरक हुन सक्छ ती कुराहरू। त्यस कारणले गर्दा हो। तर प्रियहरू, व्यस्त सक्रिय हुन हाम्रो जीवनमा ठिक छ, राम्रो कुरा हो, व्यस्त सक्रिय हुन ठिक छ, होइन। तर हामीलाई जुन कुराको निम्ति उहाँले बोलाउनु भएको छ त्यो कुरा गर्नको निम्ति नछुटाउनु पनि झन् राम्रो हो फेरि। त्यस कारणले गर्दाखेरि यो कुरालाई ख्याल गरौँ। र मार्था, जब हामी मार्थाको विषयमा हेर्छौँ भने मार्था मार्था होइन, उहाँले भन्नुहुन्छ धेरै कुरामा तिमी व्यस्त छौ, त्यस कारणले गर्दा तिमी समस्याग्रस्त छौ। र मरियमलाई हेर त, होइन, उसले चाहिँ परमेश्वरको वचन सुन्दैछ, त्यस कारण उसलाई खासै समस्या छैन, यो कुरा उसबाट खोसिने छैन। त्यस कारण प्रियहरू, हामीले चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्न आवश्यकता छ। र ख्रिस्टमा अब अर्को कुरा छ कि हामीले चाहिँ के जान्न आवश्यकता छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये जस्तै ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भनेर हामीले जान्न आवश्यकता छ। हामी ख्रिस्ट येशूमा को हौँ, होइन, को हौँ? जस्तै बाइबलमा एउटा महान उदाहरणहरूमध्ये छन् केही चाहिँ, जो चाहिँ मपीबोशेतको विषयमा हामीलाई थाहा छ, होइन, योनातनका छोरा मपीबोशेत, होइन, ठिक छु नि होइन, यसमा मपीबोशेतको विषयमा, होइन, तिनी चाहिँ मपीबोशेत उनी धन्य छन्, होइन, राजाको टेबलमा चाहिँ बस्न उठेका छन् उनी। मपीबोशेत धन्य छन्, राजाको टेबलमा बस्न उठेका छन्। उनी लङ्गडा छन्, होइन, हामीलाई थाहा छ उनी लङ्गडा छन् र कुनै होइन, र कुनै पनि दयाले होइन, दाउदले चाहिँ अब यिनी लङ्गडा छन् त्यस कारण कुनै दयाले भन्दा पनि के छ त यहाँनिर चाहिँ उनले दाउदले योनाथन प्रति गरेको उनीहरूको करारको कारणले गर्दाखेरि अब उनी उनीसँग टेबलमा छ। के कारणले? उसको दयाको भन्दा पनि योनाथनसँग गरेको करारको कारणले गर्दाखेरि, होइन। मपीबोशेतले आफूलाई मरेको कुकुर सम्झन्छन्, थाहा छ? मपीबोशेतले आफूलाई के सम्झन्छन्? मरेको कुकुर जस्तै, होइन। हामी पनि हाम्रो अपराधहरूमा पापहरूमा मरेकै थियौँ, तैपनि उहाँले हामीलाई के गर्नुभएको छ त? उहाँले हामीलाई स्वर्गीय स्थानमा बस्न उठाउनुहुन्छ। त्यस कारणले गर्दा दाउदले मपीबोशेतमा राम्रो वा नराम्रो केही पनि सोचेनन्, केही पनि सोचेनन्। यिनी लङ्गडा छन्, यिनी राम्रा छन्, यिनी क्वालिटीका छन्, यो कुरा उनले सोच्दै सोचेन। र उनले चाहिँ आफ्नो मित्र जोनाथनसँग गरेको बाचा र करारको विषयमा उसले सोचेको हामी पाउँदछौँ। र उसले उसको सन्तानको हेरचाह गर्नेछन् भन्ने करारको विषयमा उसले सोचेको हामी पाउँदछौँ। र परमेश्वरले पनि हामीसँग यसरी नै व्यवहार गर्नुहुन्छ, यसरी नै व्यवहार गर्नुहुन्छ। ओके, यिनी कस्तो छन्, के छन्, होइन, मैले यिनीहरूको बिचमा के गरेको छु, मैले क्रुसमा के गरेको छु, होइन, त्यहाँनिर के गरेको छु, मैले यिनीहरूलाई कस्तो बनाएको छु। परमेश्वरले यो तरिकाले हाम्रो व्यवहार गर्नु, न त उहाँ हामीमा भएको कुनै खराबीले न त हामीमा भएको कुनै पनि अपूर्णताले चिन्तित हुनुहुन्छ उहाँ, त्यो कुराले उहाँ चिन्तित हुनुहुन्न, होइन। हामीसँग कति यो मानिस कति प्रभावकारी छ, कति शक्तिशाली छ, यो कुरा चाहिँ हुँदैन परमेश्वरमा, होइन, हिसाबले यो हुँदैन। यो चाहिँ सांसारिक कुराहरू, उहाँले यो कुरालाई ठुलो वास्ता गर्नुहुन्न, होइन परमेश्वरले। तर उहाँले के गर्नुहुन्छ थाहा छ? उहाँले आफ्नो करार, परमेश्वरले ख्रीष्ट येशूमा के गर्नुभएको छ यो कुराद्वारा वास्ता गर्नुपर्छ। त्यसको कारण हामी अब उहाँसँगै टेबलमा उहाँसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ। हामी ती मानिसहरू हौँ। हाम्रो कामको आधारले होइन, हामीले के गरौँ अब के गर्नेछौँ भन्ने आधारमा पनि होइन, उहाँको अनुग्रहको आधारमा होइन, हामी कति कस्तो छौँ भन्ने कुरामा होइन, तर त्यो कुराले चाहिँ हामी के भएका छौँ त, हामी उहाँसँग छौँ होइन। यो कुरालाई हामीले ख्याल गरेर हामी चाहिँ ख्रीष्ट येशूमा छौँ भन्ने कुरा हामीले जान्न आवश्यकता छ। र तर स्वर्गीय स्थानमा होइन उहाँसँग बस्न हामीलाई उहाँले उठाउनुहुन्छ, किनभने उहाँको करारको कारण, ख्रीष्टको कारण, किनभने हामी ख्रीष्टमा छौँ, हामी ख्रीष्टमा छौँ। यो बाइबलमा धेरै पदहरू छन्, यो पदलाई हामीले ख्याल गरौँ होइन। यदि घरमा चाहिँ पढ्छौँ भने हामी ख्रीष्टमा छौँ भन्ने कुरा को पदहरू धेरै छन्, जसमा केही कुराहरू दिँदछु। दोस्रो शमूएल 9:1-13 हजुरहरूले हेर्नुहोला, यसको विषय पाउँदछौँ मफिबोशेतको विषयमा। त्यसपछि एफिसी 2:1-6 हामी पाउँदछौँ। अनि एफिसीको पुस्तक भरि नै हामी पाउँदछौँ होइन, ख्रीष्टमा, ख्रीष्टमा होइन, उहाँमा, ख्रीष्टमा धेरै हामी पाउँदछौँ। अनि पहिलो कोरिन्थी 1:30 पनि हामी यो कुराहरू पाउँदछौँ। त्यस कारणले गर्दाखेरि होइन पहिलो शमूएल 2:8 हामी पाउँदछौँ। यहाँनिर हेर्छौँ भने उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र माग्नेहरूलाई मलको थुप्रोबाट उठाउनुहुन्छ, जसरी हन्नाले स्तुति गर्दछ। अनि उहाँले यो चाहिँ हन्नाले चाहिँ स्तुति गरेको हामी पाउँदछौँ यो खण्डमा होइन। उसले चाहिँ हन्नाले चाहिँ के भन्छन् थाहा छ? उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र माग्नेहरूलाई मलको थुप्रोबाट उठाउनुहुन्छ। जब हामी परमेश्वरको नजिक जाँदछौँ भने हामी उहाँबाट अनुग्रहको कुराहरू हामी देख्दछौँ। परमेश्वरले कसरी अनुग्रह गर्नुहुँदछ, यी व्यक्तिहरूलाई उहाँले उठाउनुहुँदछ होइन। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ हामीसँग यो प्रकारको मन होस् कि हामीले यो तरिकाले सोचौँ। जो चाहिँ यूहन्ना 13:3-6 हामी पढौँ न, कसैले हुन्छ यूहन्ना 13:3-6 हजुरहरूमध्ये कसैले ठुलो स्वरले पढिदिनुहोस् कृपया गरी। यूहन्ना 13:3-6।
यूहन्ना 13 को 3-6 यस्तै लेखेको छ, पिताले सबै थोक उहाँकै हातमा दिनुभएको छ अनि उहाँ परमेश्वरबाट आउनुभएको हो र परमेश्वर कहाँ जानुहुन्छ भन्ने कुरा येशूले थाहा पाएर उहाँ भोजनबाट उठ्नुभयो अनि आफ्ना लुगा एकातिर राखेर तौलिया लिनुभयो र आफ्नो कम्मरमा बाँध्नुभयो।
हजुर।
त्यसपछि उहाँले चुठुवामा पानी हाल्नुभयो अनि चेलाहरूका पाउ धुन र तौलिया उहाँको कम्मरमा बाँधिएको थियो, त्यसैले पुछ्न थाल्नुभयो। 6 तब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो अनि उनले उहाँलाई भने, हे प्रभु, के तपाईँ मेरा पाउ धुनुहुन्छ? आमेन।
आमेन। होइन, यहाँ चाहिँ हामी हेर्छौँ भने ख्रीष्टलाई ठुलो भिडको आवश्यकता परेको थिएन एक हिसाबले। सुसमाचारमा जब हामी हेर्छौँ भने उहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ व्यक्तिहरू एकजनासँग कुरा गर्नुहुन्थ्यो, अर्कोजनासँग कुरा गर्नुहुन्थ्यो, यो सहरमा जानुहुन्थ्यो, अनि परतिर जानुहुन्थ्यो, खोलाको किनारतिर जानुहुन्थ्यो होइन। अनि त्यस कारण उहाँलाई धेरै को आवश्यकता परेको थिएन, एकजनासँग बोल्नुहुन्थ्यो भन्ने हामी यहाँनिर पाउँछौँ। सिर्फ उहाँलाई थाहा थियो कि पिताले उहाँबाट चाहनुभएको कुरा गर्नुभयो। उहाँलाई सिर्फ यति थियो कि परमेश्वर पिताले जे चाहनुहुन्छ मबाट म त्यही मात्रै त्यो गर्नेछु होइन। त्यो कुरा सिर्फ थाहा थियो, त्यही कुरा थाहा थियो र पिताले चाहनु भएको कुरा उहाँले भन्नुभयो। यति मात्र हो वास्तवमा भन्ने हो भने ख्रीष्ट येशूले के गर्नुभयो होइन, पिताले जे चाहनुहुन्थ्यो त्यो कुरा गर्नुभयो, पिताले जे बोलेको चाहनुहुन्थ्यो त्यो बोल्नुभयो र यति मात्रै हो वास्तवमा हेर्ने हो भने। हामीबाट पनि यति नै हो, यति नै हो। त्यस कारणले गर्दाखेरि जब एउटा उदाहरण छ नाजिरी को गन्ती 6 को 1 देखि 27 सम्ममा हजुरले हेर्नुहुन्छ भने त्यहाँ नाजिरी भनेको व्यवस्था छ। नाजिरी भनेको परमेश्वरबाट अलग गरे भन्ने हुन्छ, अर्थ लाग्छ होइन। र जहाँ प्रतिज्ञा छ होइन, त्यहाँनिर नाजिरीको विषयमा डर र प्रतिज्ञा छ र प्रतिज्ञा छ र कपाल जलाइन्छ। जब अन्तिममा चाहिँ उसले के गर्छ त कपाल काटेर जलाउँछ होइन, जब सायद उसको प्रतिज्ञा पुरा हुँदछ। अनि यसको अर्थ चाहिँ के छ भने जब कपाल उमारिन्छन् हामी उहाँको कामको लागि अलगिएको कुरा होइन सङ्केत गर्दछ यसले चाहिँ। जब उसको कपाल छ, अलगिएको छ, उसले काम गरेको छ, परमेश्वरको कामको निम्ति ऊ चाहिँ भन्ने अर्थ लाग्छ, सङ्केत गर्दछ यसले, होइन। अर्को चाहिँ के छ भने यो सङ्केतको रूपमा हो, होइन, हो कि जब अलगिएका छन् र अन्तमा भेटी चढाइन्छ र कपाल चाहिँ जलाइन्छ, होइन। 16:18 हामी हेर्छौँ भने, होइन, गन्ती 6:18 है, गन्ती 6:18 हामी हेर्छौँ भने त्यहाँ चाहिँ कपाल जलाइन्छ, होइन। यसको विचार चाहिँ यो हो कि त्यो गरिन्छ, त्यसको विचार चाहिँ यो हो कि तपाईँले के गर्नुभयो, पहिला तपाईँले के गर्नुभयो भनेर आफ्नो पहिचानलाई चाहिँ निकाल्नुहुन्न। तपाईँले जे कुरा गर्नुभयो, तपाईँसँग कपाल थियो, तपाईँले जे जे कुरा अलग गर्नु, तपाईँले के के गर्नुभयो त्यो आधारमा चाहिँ अब तपाईँको परिचय तपाईँले निकाल्नुहुन्न, त्यो कुराको तपाईँको परिचय निकाल्नुहुन्न र परमेश्वरले तपाईँ मार्फत काम गर्नुभयो त्यति मात्र हो। परमेश्वरले तपाईँबाट जे कुरा गर्नुभयो, परमेश्वरले काम गर्नुभयो, होइन, त्यस कारण त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी जे छौँ परमेश्वरको अनुग्रहले छौँ, हामी यति मात्रै हो। परमेश्वरले जे भन्नुहुन्छ हामी त्यो कुराहरूतिर हामी लागेको पर्दछौँ, होइन, परमेश्वरको अनुग्रहमा रहँदछौँ। बालकले जस्तो, दाउदले जस्तो हामी बालक, शान्त बालक बन्न हामीले सिकेका छौँ। आमेन। यो कुरालाई आज हामीले ख्याल गरौँ। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ क्लासको निम्ति, तपाईँको महिमा होस् ख्रीष्ट येशूको नाममा। आमेन। जय।